महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। बागमतीका अर्थमन्त्रीलाई प्रश्न, 10 लाखका योजना पनि ठेकदारले दिँदा कार्यकर्ता रिसाउँदैनन्। निजामती दिवसमा प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश, नागरिकलाई झन्झट र दुःख दिने कार्य सही हुँदैन, तर आफै किन सामाजिक सञ्जाल बन्द गरेर नागरिकलाई दुःख दिने काम गर्दैछन् त केपी ओली? यसबारेमा विशेष अपडेट आजको समाचारमा। सहमतिमा अडेनन् ओली। नेकपा एमाले वैचारिक रूपान्तरण गर्न खोजेको हो कि विद्यादेवी भण्डारीलाई not out गर्न खोजेको, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। अरूले कुहिएको पिठो बेचिरहेका छन्, हामीले गरेको काम भन्न आएका हौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रवि लामिछानेको मुद्दाको फैसला आज के आउला, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। कुन कुन सामाजिक सञ्जालले नेपालमा दर्ता प्रक्रियामा आए, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट रहेको छ। निरन्तर परेको वर्षाले कहाँ के कति क्षति पुर्यायो, आजको मौसमबारे पनि जानकारी गराउनेछौँ। र सरकारभित्रको किचलो अब सुरु भएको छ, जसले गर्दा काङ्ग्रेसका नेताहरूले सामाजिक सञ्जाल बन्द गरेर सरकारले आघात पुर्याएको आरोप लगाइरहेको छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले जनमुखी र ऐतिहासिक उपलब्धि हासिल गरे पनि जनता समझै प्रचार प्रसार गर्न नसकेको स्वीकारेका छन्। लमजुङको मध्य नेपाल नगरपालिका भेर्लेटारमा माओवादी केन्द्र नगर कमिटीले आयोजना गरेको स्वागत सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, हामीले धेरै काम गर्यौं तर प्रचार गर्न सकेनौं, अरूले कुहिएको पिठो बेचिरहेका छन्। उनले हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग अभियानका क्रममा यसअघिका अनुभव र अनुभूति समेटेका छन्। उनले मध्य पहाडी लोकमार्ग अभियान जनताको प्रत्यक्ष संवादको अवसर बनेको बताउँदै मध्य पहाडी लोकमार्गको अभियान अन्तर्गत लमजुङ आइपुग्दा विशाल जनसहभागिताले उत्साह बनाएको उनको भनाइ छ। प्रचण्डले माओवादी नेतृत्वको पहिलो सरकारमा मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग, हुलाकी मार्ग, उत्तर दक्षिण कोरिडोर निर्माण र गरिब किसानको ऋण मिनाह जस्ता महत्त्वपूर्ण काम गरेको स्मरण गरे। दोस्रो कार्यकालमा संविधान निर्माण, लोडसेडिङ अन्त्य र तराई मधेस आन्दोलनलाई सम्बोधन गर्दै शान्ति र स्थायित्वको जग बसाइएको उनको भनाइ छ। तेस्रो कार्यकालमा सुशासन अभियान सञ्चालन, मिटर ब्याज पीडितलाई न्याय दिने पहल, विदेशमा रहेका नेपालीलाई सामाजिक न्यायको दायरामा ल्याउने, जलवायु न्यायको मुद्दा अन्तर्राष्ट्रिय स्तरमा उठाउने, भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गर्ने र चीनसँग 14वटा नाका खोल्ने जस्ता काम गरेको प्रचण्डको भनाइ छ। प्रचण्डले भने, हामीले देश र जनताको हितका लागि काम गरेका कामलाई अरूले नकार्ने प्रयास गरे। जनताको सचेत सहभागिताले त्यो भरम चिर्न सक्छ। यो अभियानले जनतालाई सत्य तथ्यमा जोड्ने र भविष्यको बाटो देखाउने विश्वास प्रचण्डले लिएका छन्। प्रचण्डले जनताको अपार समर्थनले आफूलाई नयाँ ऊर्जा दिएको र अब देशको वास्तविक शक्ति माओवादी केन्द्र बन्ने विश्वास समेत गरेका छन् र 84मा नेकपा माओवादी केन्द्रले बहुमत ल्याउने समेत उनको दाबी रहेको छ। त्यसैगरी यता भने नेकपा एमालेको विधान महाधिवेशनमा समूहगत छलफल हिजो सकिएको छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा दोस्रो दिन हिजो शनिबार जारी बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन र प्रस्ताव, पार्टी महासचिव शङ्कर पोखरेलको सङ्गठनात्मक प्रतिवेदनमाथि 10वटा समूहको सामूहिक छलफल सकिएको हो। छलफलमा अधिकांश नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलीय राजनीतिमा आउन नहुने कुरामा जोड दिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। त्यसैगरी छलफलमा 70 वर्ष उमेर हदको विषय गलत भएको निष्कर्ष निकाल्दै सो प्रावधान हटाउने कुरामा पनि सबैले सहमति जनाएको नेकपा एमाले जनाएको छ। यसको मतलब अब विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा कुनै पनि हालतमा एमालेमा नो एन्ट्री को प्रावधान बनाइएको छ। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेसले देशमै रोजगारी सिर्जना गरेर युवा पलायन होनेबाट रोक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेपालबाट धेरै युवाहरू रोजगारीका लागि विदेशमा जाने गरेकाले त्यसलाई रोक्न देशमै रोजगारी सिर्जना गर्नुपर्नेमा उनले जोड दिएका छन्। हाल कोरिया काम गर्न गएको मान्छेले मासिक 2 लाख बचत गर्ने उल्लेख गर्दै नेपालमा पनि सोही बराबरको आम्दानी हुने रोजगारी गर्नुपर्ने उनको भनाइ छ। हाल 50,000 भन्दा बढीले राम्रो रोजगारी पाउन नसकेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका लागि सरकारमा बस्ने, टिक्ने, रहने वा नरहने भन्ने गौण कुरा हुन नहुने उनको दाबी रहेको छ। थापाले भने, हाम्रा मानिस बाहिर काम गर्न गएका छन्। कोरियामा एउटा केटोको मासिक कमाई 2.5 लाख छ, बचत 2 लाख छ। लाखौं मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको सपना नेपालका केटाकेटीलाई नेपालभित्रै राम्रो आम्दानी हुने अवस्थामा निर्माण गर्छु। काङ्ग्रेसका लागि सरकारमा रहने नरहने भनेको गौण हो। बीपी कोइरालाले नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने सपना देखेको उल्लेख गर्दै उनले आजको नेपाली काङ्ग्रेसले युवालाई देशभित्रै बस्ने वातावरण बनाउने लक्ष्य पूरा गर्ने बताएका छन्। 84 पछि नेपाली काङ्ग्रेसको एकल बहुमतको सरकार बन्ने र नेपाली काङ्ग्रेसले रोजगार सिर्जना गर्ने समेत उनको दावी रहेको छ। के उनले भने जस्तै 2 लाख आम्दानी नेपालमै होला त? साथै यता भने सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा कृत्रिम बुद्धिमत्ता एआईको उपयोगबारे अध्ययन भइरहेको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभामुख घिमिरेले संसद तथा समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्विच टु टेक्स्टमा रूपान्तरण गर्ने, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्ने र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्ने तथा विश्लेषण गर्ने काममा एआई निकै उपयोगी हुने विश्वास व्यक्त गरे। यसले सांसदहरूलाई नीति निर्माणमा समयमै तथ्याङ्क र सुझाव उपलब्ध गराउन मद्दत गर्ने उनको भनाइ छ। नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत नरहेको बताए। जनताको गुनासो व्यवस्थापन, विधेयकको प्रारम्भिक मूल्याङ्कन, नीति निर्णयको प्रभाव विश्लेषण जस्ता कार्यलाई एआईबाट सरल बनाउन सकिने उनको विश्वास रहेको छ। तर गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै प्रयोग गर्नु आवश्यक रहेको उल्लेख गरेका छन्। उनले एआईको प्रयोगले दैनिक जीवनलाई सहज र प्रभावकारी बनाएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने विगतमा केही महिना सत्ता सहकार्य गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारागारमा रहेका पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेप्रति सहानुभूति दर्शाएका छन्। नक्खु कारागार पुगेर प्रचण्डले रविको अवस्था समेत जानकारी लिएका थिए, जसमा रवि निकै दुब्लाएको भन्दै उनले सहानुभूति दर्शाए। यद्यपि रूपन्देही कारागारको भन्दा नक्खुमा धेरै राम्रो सेवा सुविधा रविलाई दिएको भन्दै कारागार प्रशासनको प्रशंसा समेत गरे। अध्यक्ष दाहालले रविमाथि काङ्ग्रेस र नेकपा एमाले गरेको व्यवहारबाट देशभर रासपालाई फाइदा भएको रूपमा बुझेको बताइएको छ। सो क्रममा प्रचण्डले रासपाको कोटाबाट विगतमा आफूले उपसभामुख बनाएका इन्दिरा राणाप्रति पनि काङ्ग्रेस नेकपा एमालेको सत्ता गठबन्धन संवैधानिक निकाय कब्जा गर्ने डिजाइनमा लागेको प्रचण्डको आरोप छ। सरकारले उपसभामुखमाथि झम्टिने काम गरेको भन्दै प्रचण्डले यसको विरोधमा लाग्न विपक्षी दलहरूलाई आग्रह गर्दै आएका छन्। केही दिन अघि उपसभामुख अमेरिका गएको मौकामा उनलाई हटाउन भनी सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले 2/3 पुर्याउन भन्दै सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। तर विपक्षी नेता प्रचण्डले रासपा लगायतका दलको भेला बोलाएर उपसभामुख हटाउने कदमको सशक्त विरोध गर्ने निर्णय गराए। प्रचण्डले पहिलादेखि नै सत्तारूढ दलहरू उपसभामुखलाई हटाउने प्रयासमा रहेको र अहिले त हस्ताक्षर नै सङ्कलन गरेर गलत बाटोमा लगेको आरोप लगाएका छन्। आदिवासी जनजाति महिला सामाजिक सेवा गर्ने, बच्चाको हेरचाह गर्ने अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त महिलालाई उपसभामुखबाट हटाउने कसरत गलत भएको प्रचण्डको भनाइ छ। प्रचण्डले रासपा र रविको बचाउ गरिरहँदा उनकै विश्वासपात्र एवं पार्टी उपमहासचिव वर्षमान पुनले रासपाप्रति उग्र टिप्पणी गरेका छन्। रासपालाई लक्षित गर्दै बुधबार उनले कुनै विचार र लक्ष्य नभएको पार्टी भन्दै आलोचना गरेका छन्। कुनै विचार, राजनीतिक सिद्धान्त, कुनै लक्ष्य, त्याग, बलिदान र जेलले नभएका नेताहरूको पार्टीको उनले रासपालाई चित्रण गरे। उनले त्यस्ता राजनीतिक दलहरूले आज 10 वर्ष जनयुद्ध लडेको माओवादी र लामो इतिहास बोकेका नेपाली काङ्ग्रेस तथा नेकपा एमालेमाथि थ्रेड दिइरहेको समेत आरोप लगाए। यो गणतन्त्र र लोकतन्त्रमाथि प्रश्न भएको उनको जिकिर छ। पूर्व गृहमन्त्री निर्वाचित जनप्रतिनिधि तथा 21 सिटको दलको नेता समेत रहेका रविलाई सरकारले खुङखार अपराधी जस्तो व्यवहार गरेको भन्दै सर्वत्र आलोचना भएपछि सरकारले रूपन्देहीबाट नक्खु कारागार स्थानान्तरण गरेको हो। मानव अधिकार आयोगको समेत निर्देशनमा गत शुक्रबार कारागार विभागले लामिछानेलाई कारागार सरुवाको निर्णय गरेको थियो। शनिबार नै उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नक्खु कारागार लगिएको हो। गत उपत्यकाभित्री रहेपछि अहिले रविलाई भेट्न पुग्ने नेता कार्यकर्ताको बाक्लो उपस्थित रहेको छ। रवि लामिछानेप्रति सहानुभूति बटुल्दै यतिखेर प्रचण्ड हिँडिरहेका छन् भने रवि लामिछानेको आफू अभिभावक समेत भएको अथवा रासोपाको अभिभावकत्व आफूले निभाउनु परेको प्रचण्डको भनाइ छ। यो जनताको सेन्टिमेन्ट बटुल्ने र निर्वाचन 2084को निर्वाचनमा चितवन क्षेत्रमा दुईबाट उम्मेद्वार बन्ने प्रचण्डको दाउ भन्ने आम जनताले राम्रोसँग बुझेका छन्। किनकि रविलाई जेल हाल्ने मुख्य नायकी प्रचण्ड भएको खुलासा भएको छ। किनकि 2079को निर्वाचनमा प्रचण्डले आफ्नो क्षेत्र नम्बर छाडेर गोर्खा भाग्नु परेको थियो। त्यही परिणाम र त्यही बदलामा यतिखेर रविलाई भित्रै थुनेर फेरि चितवन क्षेत्रमा दुईबाट उम्मेद्वार बन्ने प्रचण्डले तयारी गरेका छन्। बाहिर रविका समर्थकको ताली खाने र भित्रभित्र सत्ता पक्षको ताली खाने काम गरेका प्रचण्डको दोगला चरित्र कुनै नौलो कृत्य भने होइन।